केटा हेर्नु ल, यो क्या यो तपाईँ गाउँमा के भन्छ यसलाई? हाम्रो गाउँतिर चाहिँ थाकाल भन्ने गर्छ होइन, पाकेको हुन्छ यसमा। अब फेरि यो नि काका तपाईँलाई ल ए गाई चाहिँ यस्तो छ, त्यस्तो कहाँ मागेर पाइन्छ त, कालो हुन्छ कि टोली हो यहाँ। कमिला पनि लागिसकेको छ यार। गाई पाकेको काफल, काफल बनाएर थाकल। ल गाई क्या मिठो छ यार। अब गाई अब के हामी कहाँ हिँडेको, पौडी खेल्न हिँडेको खास फेरि थाकाल खाएर बसेको छ गाई। क्या मिठो, क्या मिठो क्या यार। गाई एक मुठी हाल्दा त स्वादै बेग्लै हुने हो राइट है। हाम्रो लोभी केटाहरू नि यहाँ, लोभी केटाहरू अगाडि अगाडि हिँड्दै होइन, कोही यता कोही ऊ तल चाहिँ पुगिसक्यो होइन। यहाँ हेर्नु गाई क्या कालो गाई। देख्नुभयो तपाईँहरूले। मेरो भिडियो चाहिँ युट्युबमा आउँछ, फुल भिडियो गएर युट्युबमा हेर्नु होला। र तर बाटो फेरि खतरा छ गाइस, हाम्रो गाउँकै जङ्गल हो यो चाहिँ। यो पारीभित्र चाहिँ दोलखा पर्छ, यो वारभित्र चाहिँ हामी चाहिँ रामेछापमा छौँ। र दोलखा र रामेछापको सिमानामा गएर पौडी खेलेको भिडियो पनि आउँछ तपाईँहरूलाई है। हेर नि आइस, एक हातले नभ्याएर दुई हातले टिपिरहेको गाइस, हेर त। गाइस हाम्रो गाउँमा जङ्गलमा यस्तो छ खतरा बाटो, क्या मिठो के भन्दा नि फेरि गाइस। थाकाल थाकाल है थाकाल। अब तिमीहरूको गाउँमा के भन्छ थाहा छैन, मेरो गाउँमा चाहिँ थाकाल भन्छ होइन, तर थाकल थाकल। अनि ऊ तल चाहिँ हाम्रो गाउँको बाख्रा चोर्ने बाघको घर रहेछ जहाँ चाहिँ यो वडार। अनि यहाँनिर कहाँनिर त्यहाँ मुनि पहिला त थियो, अहिले त छैन होला पुरै क्या यहाँ मुनितिरको।
तर ढुङ्गा चाहिँ वाइल्ड हो यार।
अनि पुरै सुरुङ जस्तै थियो हौ त्यहाँ त। पहिला एकचोटि म त्यो हाम्रो मामाको घर बनाउँदा काठ काट्न आउँदाखेरि यहाँनिर भनेर देखाउँछ यो मुनि गएछ, यो मुनि हो क्या। उयो तल बुढोले उता उता लिएर गइहाल्यो। यसरी झन्डै लडेन म, के गर्नु। गाइस तपाईँहरूको लागि बाघको खोर हो, यहाँ बस्ने एउटा बाघ यहाँ बस्ने बाघको खोर हो। अनि हेर्नु गाइस, यो सबै कुलो छ नि, यो कुलो पुरै पहिला बाघ बस्थ्यो अरे क्या यो कुलोमा। यो कुलो पुरै वडा थियो अरे, पछि पछि भत्केर यो भरेको रे भन्ने मैले नि सुनेको हो, अब देखेको त होइन।
बुढोपाकाहरूले भनेको कुरो सुनेको। यस्तो थियो अरे गाइज हाम्रो गाउँमा बाख्रा खाने बस्ने बाघ यहाँ बस्थ्यो अरे। यस्तो ठाउँमा बाटो खनेछ गाइज हाम्रो गाउँमा, जङ्गलमा खोलामा। के भन्छ यो हाइड्रो पावर बनाउने भनेर यो रोड खनेको रे गाइज। हाइड्रो पावर खोल्नै दिएन गाउँको मान्छेले। अनि के भन्छ यो गाउँको मान्छेले चाहिँ किन भन्दाखेरि गाउँको स्थानीयले पनि काम दिनुपर्छ भनेर चाहिँ उजुरी गर्दाखेरि चाहिँ बन्द भएको रे भन्ने कुरा सुनेको, बन्द भएको नै भनौँ न। अनि अब फेरि पनि हाइड्रो पावर खोल्ने रे भन्ने कुरा सुनेको छ मैले होला। के हुन्छ अब, माग त हाम्रो त्यही नै हुन्छ, पहिला जे थियो त्यही नै। म स्थानीयहरूलाई पनि केही रोजगार दियो भने चाहिँ हाइड्रो पावर चलाउन दिने भन्ने चाहिँ मेरो प्रस्ताव हो। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज। अस्ति चैतमा पानी परेन, अहिले खरेट लागेर गाइज हाम्रो गाउँमा, तर अस्ति असिना पानीले चाहिँ राम्रो गरेको छ क्या। ल है, हाम्रो गाउँमा त यत्रो यत्रो रुख हुन्छ है गाइज। खोला त सुक्खा छ हाम्रो गाइज। यस्तो यस्तो बाटोमा, यस्तो ठाउँमा बाटो खनेर हुन्छ त? मलाई त यस्तो ठाउँमा ल्याएर विकास गरेर चाहिँ हुँदैन जस्तो लाग्छ है गाइज। तर खोइ हाइड्रो पावर चाहिँ बन्छ भन्छ, खै यो यस्तो तरिकाले त बाटै रोकिँदैन, कसरी बन्ला त हाइड्रो पावर? हेर न गाइज, म चाहिँ यो बाटो हो कि भिर हो गाइज? बाटो हो कि भिर हो यो गाइज? हामी त हिँड्नलाई त लाजै मर्दो भयो कि यो गाह्रो भयो त हामीलाई त। यस्तै नि हुन्छ त हामी त। ए काका कहाँबाट हो तल झर्ने? हाम्रो नाइके काका चाहिँ यहाँ हुनुहुन्छ है, पारीभित्ता दोलाखा मेलुङ डाँडा। मेरो आइफोन भए भए त म सर्लक्कै निकालिदिन्थेँ मेलुङ डाँडा गाई चाहिँ। मैले देखियो यहाँ यी मेलुङ डाँडा देख्यो। अब हामी यहाँबाट तलतिर झर्ने। ल थेत काका यार, कस्तो कस्तो बाटो लिएर आयो तपाईँले त?
यो बाटो पुग्छ भनेर जाउँ न जाउँ।
मा यो त मरिहाल्यो नि यार। यो त अब बद्ध भैँसीलाई यस्तो बाटोमा ल्याएर हिँडाएपछि कहाँ हुन्छ त अनि? के गर्ने हामी त गाइस, गाउँमा बसेर पहिला हुर्किएको, अहिले साला यही बाटो हिँड्दा साला बद्ध भैँसी हिँडे जस्तो हिँड्नु परेको छ, गाह्रो छ। आज यस्तो छ, पारा छ यार हाम्रो त। हेर न गाइज, टिङ्रिङ्ग छ क्या, तल फेदमा छ है फेरि। देख्नुभयो गाइज, खोला खोला झर्ने। ल हुन्छ हुन्छ, खोलापट्टि निस्क्यो केटा बिस्तार। गाइज हामी खोलामा आइपुगेको ल। साला भिरको बाटो, त्यो भिर, यो भिरबाट आएको हामी चाहिँ होइन। तपाईँहरूलाई चाहिँ के गर्ने गाइज, यस्तै छ। बल्ल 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 आइपुगेको गाइज खोलामा। खोलामा आएको, खोला धमिलो भएछ, लेकमा पानी परे जस्तो छ गाइज। बल्ल बल्ल भिरबाट आइयो है, तपाईँहरू देखिहाल्नुभयो भिर। अब भिर त छँदैछ, पानी यहाँ छँदैछ होइन, टक्क लाएर केटाहरू आइसक्यो। यहाँ हेर न गाई चाहिँ पहिरो गएको भिर, यो माथि अनि ऊ माथि छ पहिरो गएको, हेर न गाई यहाँ यता यता। यो चाहिँ त्यो रामेछाप, त्यो दोलाखा तपाईँको लागि। त्यही यहाँ काकाहरू स्विमिङ खेल्न लागिसक्यो है। अब हामी ल ढुङ्गा हेर्न, ढुङ्गा ढुङ्गा
के चट्नी हुन्छ है केटाहरू?
ढुङ्गा। ल गाइज हामी चाहिँ भिरको बाटो घर हिँडेको ल, हामी चाहिँ नुहाइ धुवाइ गरेर गाइज भिरको बाटो यार। यो त लास्ट खतम दोष साथी हो गाइज यार, म त अलपत्रमा परे गाइज, मलाई बचाऊ केटा हो, मलाई बचाऊ। ए दादा बिस्तार आउनुहोस् हजुर, माउन्टेन हो यो हामी। यस्तो छ बाटो गाइज हाम्रो त, हामी भिरको बाटोमा, ए भिरको बाटोमा गाइज, भिरको बाटोमा हामी। हेर दाइलाई हेर, बिचरा गाह्रो भयो यार। ल्याउनु दाइ म बोक्छु नभए त्यो। हेर हाम्रो काका काँडाले घोचेछ गाइज।
तिमीहरू हुकसुक डङ काट्ने केही छ?
के हामी त यार
लकुसँग छ?
गाह्रो भयो नि केटा हो हामीलाई त। ल
आफै मैले त्यो भातै जान्छ। आफै ओइ ओइ
गाइज हामी चाहिँ खोला खेलेर हिँडेको, घर फर्केको गाइज। पानी परेर है खोलामा भिडियो गर्न पाइएन। हेर्नुहोस् तपाईँहरूलाई अब घर जाँदै गरेको भिडियो चाहिँ अलिअलि छ, तपाईँहरूलाई देखाउँछु म है। यस्तै छ, बहुत गाह्रो हुँदो रहेछ यो उकालो हिँड्नलाई। बिहान ओह्रालो भिरको बाटो आइयो, अहिले उकालो गोरेटो बाटो हिँड्दैछौँ गाइज। यस्तै छ हामी चाहिँ यो हामी आज 2.5 मिटर, 2 किलोमिटर, 2 किलो 3 किलोमिटर जति चाहिँ खोला खेलेर आएको क्या है। बिहान हामी कहाँ तल थियो, हामी कहाँ माथि आएर निस्किएको। हामी चाहिँ मेलुङ जाने बाटोमा निस्किएको है, हिँड्न नसक्ने भयो, बाटो खराब छ। तपाईँहरूलाई बाटोको म देखाउँछु ल। पानी परेर बिजोग छ है, यस्तो गोरेटो बाटो हिँड्नु परेको छ। हामी त खोला उहाँ यहाँ तल खोला, यसको मुनि खोला। हेर्नुहोस् मान्छेहरू मकै बारी क्वार्याम क्वार्याम भने जस्तै गाइस। मान्छे चिन्दैन होला तर मकै खनिरहेको छ है गाइज। हेर्नुहोस् अब उहाँ पारीभित्र छ, मैले कसरी देखाउने, देख्दैन। बाटो यस्तो छ है। ल गोरेटो बाटो हाम्रो। तपाईँहरू गाउँमा यस्तो बाटो हिँड्नु पर्छ पर्दैन? हाम्रो त लेकमा घर भएको कारणले बेसी झरेर लेक चढ्न त नसक्दो रहेछ। आकाश कराउँछ, तलै मार्छु कि तलै मार्छु भन्छ।
कसलाई मार्ने थाहा छैन। आकाशले कटाङ कुडुङ गर्छ। यो बुढाहरू चाहिँ चौतारामा पनि बसिन्छ त है। म चाहिँ यहाँ बसेर लुगा लाएर जानु पर्यो गाइज। लुगा कट्टु त नदेखाउँ। आठ घोच्यो। पानी चाहिँ खानै पर्ने हुन्छ।